धादिङका मिनराज दाहालले रुसी सेनामा रहेका आफ्ना दाई झिकाउन अनेक प्रयत्न गरिरहेका छन्, तर दाई खिलराजको उद्धारका लागि गरिरहेको प्रयास मिनराजलाई त्यति बेला निरर्थक लाग्यो जति बेला अस्पतालमा उपचाररत दाईलाई रुसी सेनाले फेरि युद्धमा लैजान अघि सार्यो।
पहिला वारमा जानुभयो, 3-4वटा वार एटेम्प गरेर आउनुभयो। त्यस पछाडि लास्टको वारमा चाहिँ नर्मल इन्जुरी भएर अनि हस्पिटल जोइन हुनुभयो। तर अहिले त हस्पिटलले फिट भनेर दिइसकेको छ, तर वारमा रिटर्न ब्याक चाहिँ गरिसकेको छैन। कति टाइममा कुन टाइममा आउँछ भन्ने कुरो एक्ज्याक्ट केही पनि थाहा छैन।
मिनराजका अनुसार रुसी सेनामा भर्ती भएका भनिएका सबै नेपाली युद्धमा छैनन्। सेनामा भर्ती हुन गरिएको करार सम्झौता रद्द भएका र कोही अस्पतालमा घाइते पनि छन्। पीडित परिवारका अनुसार युद्धमा सहभागी नभएका उनीहरूलाई सरकारले कूटनीतिक पहल गरिदिए नेपाल फर्काउन सकिन्थ्यो कि भन्ने आशा छ।
अब हामीले त नेपाल सरकारलाई धेरै नै रिक्वेस्ट गरेका छौँ होइन। हाम्रो दाजुभाइहरू, मेरो दाइ मात्रै नभएर जति पनि नेपाली दाजुभाइहरू त्यहाँ पुग्नु भएको छ, कुनै आशा लोभ लालचमा पुग्नु भएको हो, घर फ्यामिलीको केही उज्जवल भविष्य होस् भन्ने तरिकाले पुग्नु भएको हो होइन। अभिभावक हो हाम्रो सरकार भने त देश नै अभिभावक, सरकार नै अभिभावक। अभिभावकले चाहिँ अब आफ्नो फ्यामिलीले बच्चाले गल्ती गर्यो भन्दैमा चाहिँ अब त्यसलाई केयरलेस गर्ने कुरा त हुँदैन, दायित्व त हुन्छ नि त।
नेपालीहरूले उद्धारका लागि सरकारसँग गुहार माग्दै गर्दा दुईजना मन्त्री परराष्ट्र मन्त्रालय सम्हाल्न आइसके। अघिल्ला परराष्ट्र मन्त्री एनपी साउदले रुसी विदेश मन्त्रीसँग विदेशमै भेटेर नेपालीको उद्धारबारे कुरा गरे भन्नु बाहेक कुनै उपलब्धि भएन। त्यस्तै वर्तमान परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि पीडित परिवारसँगको भेटमा सरकार गम्भीर छ भन्नु बाहेक केही नगरिदिएको पीडितको गुनासो छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई हामीले यसै विषयमा सरकारले गरिरहेको कामबारे प्रश्न गर्न पटक पटक फोन र म्यासेज मार्फत प्रयास गर्यौं, तर मन्त्री श्रेष्ठसँग नेपालीको जीवन रक्षाबारे सरकारले गर्न सकेको केही नभएकैले हुनुपर्छ सायद हामीसँग तर्किरहनुभयो। निश्चय पनि आज जति नेपालीहरूले रुसबाट जीवन रक्षाका लागि याचना गरिरहेका छन्, उनीहरूले सरकारको अनुमतिमा श्रम स्वीकृति लिएर त्यहाँ पुगेका होइनन् वा रुससँग नेपालले सैन्य भर्तीबारे नै कुनै सन्धि गरेको छ। सरकारको आँखा छलेरै नेपालीहरू दिल्ली र दुबईबाट युद्धमा सहर्ष सहभागी हुन रुस पुगेका हुन्। तर सरकारलाई हाम्रो प्रश्न, नेपालीहरू जे जसरी त्यहाँ पुगे पनि कूटनीतिक पहल गरिदिने दायित्वबाट सरकार उम्कन मिल्छ? रुसलाई कूटनीतिक नोट पठाउनेदेखि रुस स्थित नेपाली दूतावासबाट कूटनीतिक पहल गर्न सरकारले किन नसकेको? सरकारको कार्यशैलीले नै कतै सरकार नै यस विषयप्रति अनुदार पो हो कि भन्ने संशय पीडितहरूले गरिरहेका छन्। आफन्तको जीवन रक्षाका लागि पीडित परिवारले सडकमा धरना दिनेदेखि मन्त्रीलाई भेटेर झकझक्याउने काम समेत पटक पटक गरिरहेका छन्। मन्त्रालयमै पुगेर कुरा राखेपछि पीडितहरू फेरि सडकमा आउनु विडम्बना हो। सिंहदरबार दक्षिण ढोकामा पुगेर सरकारलाई आफ्ना माग सुनाउनैका लागि पीडित परिवारले दुई दुई पटक निषेधित क्षेत्रमा प्रदर्शन गरे। पहिलो पटकको प्रदर्शन लगत्तै प्रहरी वृत्तमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आफै पुगेर पीडितहरूसँग सरकार सँगसँगै छ भन्ने बेहोराको सन्देश दिनुभयो। तर लगभग महिना दिनको अन्तरालमा सरकार फेरि पनि मौन बस्यो। दर्शकवृन्द, रुसी सेनामा कति नेपाली छन् होला? त्यहाँ पुगेर फर्किएका नेपाली तथा सेनामा रहेका परिवारको दावी अनुसार रुसी सेनामा कम्तीमा 2000 नेपाली हुन सक्छन्। तर रुसी सेनाबाट फर्किएर आएका नेपालीले सैनिकको सूचीमा नेपालीको सङ्ख्या 15,000 भएको पनि देखेको बताउँछन्। तर यकिन तथ्याङ्क भने कहीँ कतै अद्यावधिक छैन।
त्यो नेपाली लगभग छ, लगभग 14-15 हजारको हाराहारी छ। किन मै बसेको क्याम्पमा 800 त नेपाली नेपाली थिए।
अब विदेशी भए विदेशी अब फ्याटो फुटो थियो। अब म बसेमा चाहिँ 800 थियो नेपाली मात्रै।
दर्शकवृन्द, नेपाल सरकारले रुस युक्रेन युद्ध चर्किन थालेपछि नेपालीलाई त्यसतर्फ नजान गएको वर्ष साउन महिनामै सूचना जारी गरेको थियो। त्यस यता विमानस्थल अध्यागमनले पनि नेपालीलाई रुस जानका लागि निषेध गरेको थियो। तर रोचक त के छ भने नेपालीहरू सरकारको त्यस कडाइपछि लगभग असोज महिनापछि मङ्सिरसम्मै रुसी सेनामा भर्ती हुन गइरहे। मोरङ निवासी जसोधन राईका भाइ पनि रुसी सेनामा छन्। राईका अनुसार भाइ रुस पुगेको हप्ता दिनसम्म भाइले त्यहाँको अवस्था बेलीविस्तार लगाउँदा दाई जसोधनलाई पनि राम्रो कमाई हुने भएपछि जाउँ कि भन्ने लागेको थियो। तर जब हप्ता दिनमै भाइलाई युक्रेनसँग लड्न युद्ध मोर्चामा अघि सारियो, दाई जसोधनको सातो उड्यो।
म पनि रसिया पुगिसके पछाडि चाहिँ त्यहाँको सुरुमा चाहिँ अब 10-15 दिन त उसलाई पनि राम्रै थियो नि त, 10-15 दिनसम्म त होइन, मैले अघि पनि भने ठिकै थियो, उसले ठिकै छ यहाँनिर राम्रै छ भन्थ्यो होइन। र म पनि झन् झन् सोचमा पनि बनाएको थिएँ, म पनि एउटा प्रलोभनमा परेँ कि, किनभने अब महिनाको 3 लाख 4 लाख रुपियाँ कमाइ हुन्छ भने त भन्ने एउटा उयो भयो नि त। तर पनि अब मैले पनि त्यस्तो सोचिनँ नि त, मतलब यति ठुलो भयावह युद्ध हुन्छ भनेर मैले सोचेँ। त्यो जस्तै मान्छेहरू इराक अफगानिस्तानतिर गइरहेछन् नि त हाम्रो नेपालीहरू, र राम्रै दाम पनि कमाइरहेछ नि त, मैले पनि त्यस्तै सोचेँ।
युद्धमा नेपालीको मृत्युको खबर आउन थालेपछि नै हो सरकारले 2 दर्जन बिचौलियालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गर्यो। तर मानव तस्करीमा मुद्दा चलाउन कानुनको अभाव भन्दै प्रहरीले ती बिचौलियालाई तारिखमा छाडिदियो।
यस्तो छ, यो जुन रसियन सैन्यमा आर्मीमा जो भर्ती भएर जुन खालको चाहिँ घटना घटिसकेपछि त्यहाँ पठाउने जो व्यक्ति एजेन्टहरूलाई चाहिँ काठमाडौं परिसरबाट चाहिँ जुन निवेदन पर्यो र उनीहरूलाई चाहिँ पक्राउ गरी आवश्यक कारवाही चाहिँ भएको छ र उहाँहरू चाहिँ धरतीमा छुटेको अवस्था हो। र अवैध अथवा तस्करी रूपमा चाहिँ यसलाई अति संवेदनशील रूपमा चाहिँ नेपाल प्रहरीले लिएको छ र यो ब्युरोले लिएको छ र हामीले त्यस्ता पठाउने व्यक्तिहरू एजेन्टहरूको चाहिँ विवरण र डाटाहरू हामी सङ्कलन गरिराखेका छौँ र कुनै पनि बेला हामीले यो मानव तस्करीलाई कसुरलाई पनि संशोधन गरेर मानव बेचबिखन ओसार पसारमा यसलाई चाहिँ हाम्रो आउँदा बित्तिकै यसमा र पीडितबाट हामीलाई जाहेरी आउँदा साथ कानुन बमोजिम हामी त्यसमा संलग्न रहेका कुनै पनि व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर हामी कारवाही गर्छौँ।
बिचौलियालाई कारवाही गर्न यदि मानव बेचबिखन तथा ओसार पसार ऐनको संशोधन आवश्यक हो भने ऐनको संशोधन गरी मानव तस्करी गरी रुसी सेनामा नेपालीलाई भर्ती गराउने गिरोहलाई सरकारले कारवाही गर्नुपर्छ। किनभने तिनै गिरोह अहिले पनि सक्रिय छन्, जसले यहाँ पीडितसँग रुसबाट नेपाली फर्काउँछु भन्दै पैसा उठाउने सम्मका काम गरिरहेका छन्। यसका अतिरिक्त नेपाल सरकारले तत्कालै पीडित परिवारसँग समन्वय गर्ने एउटा समिति बनाएर सरकारले गरिरहेको कामको जानकारी पीडितलाई दिने र कूटनीतिक पहलका लागि सबै किसिमको मार्ग प्रशस्त गरी कम्तीमा अस्पतालमा रहेका घाइते र रुसी सेनासँग करार सम्झौता रद्द गरी बसेका नेपालीहरूलाई नेपाल झिकाउन पहल गर्नुपर्छ। दर्शकवृन्द, शिलापत्रमा नियमित जसो हामी रुसमा रहेका नेपालीको अवस्था तथा उद्धारबारे सामग्रीहरू यहाँहरू समक्ष लिएर आइरहेका छौँ। यहाँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने शिलापत्रको सामाजिक सञ्जालका माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।